दर्शकवृन्द नमस्कार। ग्लोवल टेलिभिजन एचडीको पर्दामा कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। आज पनि हामी कार्यक्रम न्युज टुडे लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक समस्याहरू उठान गर्छौँ। ती समस्याहरू उठान मात्र गर्दैनौँ, सम्बन्धित तह तब्कासम्म पुर्याएर त्यसको समाधानको बाटो पहिल्याउने काम पनि गर्छौँ। र सँगै हामी हाम्रो टेलिभिजन स्क्रिनमा देखाइएको नम्बरमा यहाँहरूका गुनासो सुझावहरू पनि लिने गर्छौँ। आजका लागि न्युज टुडेमा हामीसँग प्रसङ्गहरू छन्। राज्य व्यवस्था समिति सभापतिमा ईश्वरी देवी न्यौपाने निर्विरोध, निर्धारित समयमा न्यौपानेको एकल उम्मेदवारी परेको प्रतिनिधि सभाको सचिव हर्कराज राईले दिएको जानकारी। यसैबीच रासपा प्रवक्ता मनिष झा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता पनि भएको छ। समसामयिक विषयमा छलफल भएको भन्ने जानकारी छ। आज हरितालिका तीज नेपाली महिलाहरूले धुमधामका साथ मनाउँदै आइरहनु भएको छ। यसपालि पनि शिवालयका मन्दिरहरूमा घुइँचो लागिरहेको छ। देशैभरिका शिवालयहरूमा घुइँचो छ र उखु किसानदेखि कबाडीसम्मका व्यवसायीहरूले आन्दोलन आज पनि जारी गरिरहेका छन्। हामीसँग यी यावत विषयहरू छन्। दर्शकवृन्द, टेलिभिजन स्क्रिनमा देखाएको नम्बरमा यहाँले आफ्ना गुनासा, सुझाव र जिज्ञासाहरू राख्न सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतिर। सबैभन्दा पहिला उखु किसानहरूको विषयवस्तुतिर हामी प्रवेश गर्दैछौँ। काठमाडौँ महानगरपालिकाले कबाडीहरू सहरको रोडहरूभन्दा अलि भित्रपट्टि, सहरभन्दा अलि बाहिर हुनुपर्ने भनेर महानगरले कबाडी कारखानाहरू हटाएको थियो र ती कबाडी व्यवसायीहरू आन्दोलनमा छन्। यसै गरी उखु किसानहरू वर्षौँदेखि हरेक वर्ष आफ्नो समस्याहरू लिएर माइतीघर मण्डलामा धरनामा छन्। आज उखु किसानहरूलाई भेट्नका लागि पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ माइतीघर मण्डला पुगेका छन्। मध्य प्रदेशसहित देशभरका उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपियाँ अनुदान कायम गर्न तथा बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्। आर्थिक वर्ष 2081-82 को उखुको भुक्तानी रकम माग गर्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उखु किसानको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। उखु उत्पादक महासंघ नेपालको अगुवाईमा काठमाडौँमा माइतीघरमा भइरहेको उखु किसानको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै उनले यस्तो माग गरेका हुन्। उनले कृषि मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीसँगै किसानलाई विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थितिको अन्त्य गर्न आग्रह गरे। किसानले उखुमा पाउँदै आएको प्रति क्विन्टल 70 रुपियाँ अनुदानलाई निरन्तरता दिने घोषणा गरेर तत्काल भुक्तानीको व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेका छन्।
उखु किसान, उखु उत्पादक महासंघका पदाधिकारी तथा नेता साथीहरू र ऐक्यबद्धता जनाउन आउनुभएका विभिन्न राजनीतिक पार्टीका नेता, माननीय सदस्यहरू सबैलाई हार्दिक अभिवादन नमस्कार छ। म सबभन्दा पहिले उखु उत्पादक महासंघ नेपालले फेरि यो सडकमा आफ्नो हक अधिकारको निम्ति सङ्घर्ष गर्न आउनुपर्ने जो बाध्यात्मक स्थिति पैदा भयो त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। उखु किसानहरूले पहिला फ्याक्ट्री मालिकहरूले, चिनी कारखाना मालिकहरूले दिएको पीडाको विरुद्ध सङ्घर्ष गर्दा त्यसको पक्षमा पनि हामी तपाईँहरूको साथमा थियौँ।
आज तपाईहरुले पाइराखेको, जस्तो हाम्रै सरकारले 70 रुपियाँ प्रति क्विन्टल जो अनुदान दिइराखेको थियो, आज अनावश्यक रूपमा त्यसलाई 35 रुपियाँमा जो झार्ने काम भएको छ, त्यो अन्यायको विरुद्धको यो सङ्घर्षमा पनि म तपाईहरुसँग छु। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईहरुसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। हामीले किसानहरूलाई जहिले पनि प्राथमिकता दिनुको सट्टा भाषणमा प्राथमिकता दिने, व्यवहारमा शोषण उत्पीडन गर्ने, अन्याय गर्ने काम जो हुँदै आइराखेको छ त्यसको विरुद्धमा सङ्घर्ष गर्दै आइराखेका छौँ। र तपाईँहरू आफै अहिले उखु उत्पादक महासङ्घको तर्फबाट जो अहिले सङ्घर्षमा आउनुभएको छ, त्यो सङ्घर्षलाई सफल पार्न हाम्रो तर्फबाट सम्पूर्ण साथ र सहयोग हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्। हामीले बारम्बार नेपाल कृषि प्रधान देशको कुराकानी गर्छौँ र किसानहरूलाई प्राथमिकता दिने, प्रोत्साहित गर्ने कुराकानी गर्छौँ, तर त्यसमा हरेक पटक समस्या उत्पादन गर्ने र किसानहरूलाई राहतको सट्टा अन्याय गर्ने काम जो स्थिति बनिराखेको छ त्यसको अन्त्य हुनुपर्छ। त्यसैले म तपाईहरुलाई के भन्न चाहन्छु भने, तपाईहरुले यसरी राजधानीमा सिंहदरबारको अगाडि आएर पाइरहेको अनुदान हाम्रो काटियो, अनुदानको वृद्धि पहिला जस्तै गरी होस् र भुक्तानी पाइयोस् भन्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्छ। सधैँ किन दुःख दिने? त्यसै कारणले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न। यो उखु उत्पादक महासङ्घले राखेको उखु किसानहरूको माग जायज छन्, त्यो नयाँ माग पनि छैन। पहिला दिइरहेको अनुदान कटौती नगरियोस्, अनुदान पूर्ववत रूपमा कायम गरियोस् र त्यो अनुदानको भुक्तानी तुरुन्त दिइयोस् भन्ने केन्द्रीय माग देखिन्छ अहिले। त्यो पुरा गर्न पर्छ। सरकारले पुरा किन नगर्ने? सरकारले तुरुन्तै सम्बोधन किन नगर्ने? अलि दिन घाममा राखिदिउँ भन्ने ढङ्गले सोच्न त मिलेन। त्यस कारणले गर्दाखेरि तत्काल तुरुन्तै उखु किसानहरूको माग पुरा गर्न म अपिल गर्न चाहन्छु, माग गर्न चाहन्छु र त्यस
दर्शकवृन्द, यसै सन्दर्भमा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि किसानहरूको माग यथाशीघ्र पुरा गर्नका लागि आग्रह गरेका थिए भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि माइतीघर मण्डला पुगेका थिए। सरकारले आफ्नो लापरवाहीलाई स्वीकार्न नसकेको, किसानहरूलाई सडकमा आउन बाध्य पारेको भनेर उनले आरोप लगाएका छन्। देशमा अर्थतन्त्र अलिकति चलायमान हुन सकेन या देशमा बजेट छैन भन्ने हिसाबले किसानको अनुदानमा कटौती गरेको छ। अनावश्यक राजनैतिक खर्चहरू, राज्यका संयन्त्र सञ्चालनमा लाग्ने अनावश्यक खर्च कटौती गरेर भए पनि किसानलाई राहत दिनु सरकारको दायित्व। यति बेला कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार नमस्कार, म धनुषाबाट हजुर महादेव महतो।
धनुषाबाट महादेव महतोजी, हजुर, हजुरका के छ गुनासो, सुझाव, सल्लाह?
यो सल्लाह के छ भन्नुहुन्छ भने नि, यो उखु किसानको जुन कुरो छ नि, उखु किसानको यो एक त यो कृषि प्रधान देश हो होइन, जति तपाईँको सरकारी चिनी मिलहरू थियो सब चट बनाइहाल्यो पहिले नै होइन।
हजुर, हजुर, हजुर,
अर्को कुरो के छ भनेदेखि खाददेखि पानीदेखि जे कुरामा पनि सरकारले उपलब्ध गराउने त परै जाओस् कुरो हो। तपाईँको खाददेखि कीटनाशकदेखि सबै इन्डियाबाट ल्याएर चाहिँ गर्ने हो। अब यो अनुदान पैसा पनि पाउने यो तपाईँको किसानले पाउँदैन। किन पाउँदैन भनेदेखि यो सानो कुरो किसानको लागि चाहिँ यो आन्दोलनै गर्नुपर्छ, तराईबाट मान्छे काठमाडौँ नै जानुपर्छ, यो केही जरुरी छैन। यो तपाईँको यो नटङ्की र ड्रामा मात्रै हो, यो केही होइन। अर्को कुरो हाम्रो नारायण काजी श्रेष्ठज्यूले जुन बोल्नुभयो नि, अहिले वक्तव्य दिनुभयो नि, यो 3-4वटा पार्टीको यो जनजाति नेता जति छ नि, जति फ्यारफ्यार गरे पनि काम छैन। त्यो नामलाई चाहिँ बोल्नु दिने हो, त्यो जति फ्यारफ्यार गरे पनि त्यो सरकारले टेर्नेवाला छैन। त्यो नामलाई मात्रै हो, फलानो पार्टीको फलानो चिलानो, यो जति जनजाति छ नि यो एउटा पार्टीमा पनि काम छैन, कुनै पनि मञ्चमा बोलेर काम छैन। त्यो चित्त बुझाउने काम मात्रै हो हजुर, त्यति हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनुषाबाट माधव महतो। उहाँले आफ्नो जिज्ञासा, आफ्नो गुनासो, सुझावहरू सरकारप्रतिको वितृष्णा पोख्नु भएको छ। जब जब देशमा सरकारी चिनी मलहरू बन्द गरियो, त्यस पछाडि प्राइभेट सेक्टरलाई ती चिजहरू सुम्पियो, त्यति बेलादेखि नै किसानले दुःख पाउने दिनहरू सुरु भएका हुन् भन्ने खालको आशय राख्नुभएको थियो। अब जति पनि जनजातिहरू नेताहरू माइतीघरमा आन्दोलन गरिरहेका पीडितहरूसँग बसेर अभिव्यक्ति दिए पनि जनजाति नेताहरूले केही पनि गर्न सक्दैनन्, नामका लागि मात्र बोल्ने हुन्। यहाँ नस्लीय प्रणालीबाट राज्य प्रणाली अगाडि बढेको छ। यी नस्लीय प्रणालीबाट राज्य सञ्चालन भएको हुँदा उनले त्यो नस्लभन्दा बाहिरको कुनै पनि समस्या देख्दैनन् भन्ने खालको आशय हामीले उहाँबाट लियौँ। यसै गरी पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आन्दोलनरत उखु किसानहरूको आन्दोलनलाई समर्थन जनाएका छन्। मङ्गलबार काठमाडौँको माइतीघर मण्डलामा पुगेर उनले उखु किसानका मागहरू जायज गरेको भन्दै समर्थन जनाएका हुन्। उखु किसानलाई दिने भनिएको अनुदान सरकारले एकलौटी निर्णयबाट कटौती गरेको भन्दै सरकारको आलोचना गरेका छन्। सुनौ के भन्छन् बाबुराम भट्टराई।
70 रुपियाँ भने ठुलो कुरै होइन, 70 रुपियाँ प्रति क्विन्टल दिने भन्ने थियो, त्यो पनि तपाईँले पटक पटक कति आन्दोलन गरेर मलाई थाहा छैन, कति तपाईँले जुत्ता फटाउनु भएको छ, कति चाहिँ दुःख गर्नुभएको छ, त्यो भयो, त्यो पनि घटाएर 35 अरे, अनि त्यो पनि समयमा नदिने अरे, अनि उहाँहरूले 1 लाख यसरी मिल्छ? यो त सिधै बदमासी र ठगी भएन। त्यसैले म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो अभियान जायज छ, तर यसरी तपाईँहरू जुन दुःख पसिना मेहनत गर्ने किसानहरू यहाँ आएर यो अप्ठ्यारो अवस्थामा यसरी समय व्यतीत गर्नु बडो दुःखद छ होइन। उहाँ तपाईँहरू सबै घर परिवार छन्, वस्तुभाउहरू छन्, ती सबै हेर्नुपर्ने हुन्छ। यहाँ आउँदा कति दुःख हुन्छ भन्नु त मलाई त थाहा छैन, म आफै निरन्तर गइराखेको हुन्छ। म नि किसानकै छोरो, म पनि देखाएको छु दरबारमा, पनि त गइनस् भन्नु होला तपाईँहरू, म पनि दरबारभित्र गएको छु, देखाएको छु सबै सिंहदरबार पनि बालुवाटार दरबार सबै देखाएको छु मैले। तर त्यसबाट आक्क दिक्क भएर जनताकै बिचमा बस्ने भने त म त प्रधानमन्त्री सधैँ जान्थेँ नि, त्यो बाबुराम भट्टराई बहुलाएर होइन, जनतासँग जोडिराख्नुपर्छ, नत्र जनतालाई बिर्सिन्छ भनेर म जाने गर्थेँ। त्यसैले तपाईँहरूसँग मेरो आग्रह के छ भने तपाईँहरू दह्रोसँग उभिनुहोस्। किसान साथीहरूको चाहिँ एकता महत्त्वपूर्ण कुरा हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू चाहिन्छन्, हुन्छन्, तपाईँहरूको पनि आवश्यकता होला, मेरो केही पनि भन्नु छैन। तर जुन मुद्दा हुन्छन्, राष्ट्रिय मुद्दाहरू हुन्छन्, किसानका मुद्दा, मजदुरका मुद्दा, यहाँका शिक्षक र स्वास्थ्य सम्बन्धी मुद्दा र अन्य युवाहरूका मुद्दा, यस्ता साझा मुद्दा।
दर्शकवृन्द, यता नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2084सम्म देश नयाँ र वैकल्पिक शक्तिहरूको हातमा जाने बताएका छन्। उनले पुराना दलहरूले आफूलाई समयअनुकूल परिवर्तन गर्न नसकेका कारण देश र जनतामा नयाँ वैकल्पिक शक्तिको खोजी भएको बताएका हुन्। आफूले सुरु गरेको वैकल्पिक शक्तिको अभियानले विभिन्न रूपमा विस्तार भएको उल्लेख गर्दै उनले बहुदलीय प्रणालीबाट एउटा मात्रै वैकल्पिक र नयाँ दल भन्न नहुने उल्लेख गर्दै नेपालमा विभिन्न नाममा वैकल्पिक शक्तिहरूको उदय भइरहेको बताएका छन्। नयाँ र वैकल्पिक शक्तिहरूको बीचको सहकार्य र मोर्चाबन्दीबाट 2084सम्म देशलाई विकल्प दिने उनको दाबी छ र देशमा नबुझेकाहरूले गणतन्त्रलाई धिक्कारिरहेको र राजावादीहरूले विशेष गरी गणतन्त्रको विकल्प उत्तम गणतन्त्र हुन सक्छ भन्ने कुरा बिर्सेको भनेर पनि उनले टिप्पणी गरेका छन्। हेरौँ के भन्छन् बाबुराम भट्टराई।
चरणमा दल र राज्यका महत्त्वपूर्ण ओहदामा पुगेका व्यक्तिहरूमा पनि विधि र प्रणाली मूल्य मान्यता भन्दा आफ्नो निजी स्वार्थ, दल र गुटगत स्वार्थमा लाग्ने र लोकतन्त्रको नै उपहास गर्ने जुन काम भइरहेको छ त्यो चाहिँ एकदम बेठिक छ। यस्तो खालको तन्त्रलाई चाहिँ एउटा क्याकिस्टोक्रेसी भन्छन् क्या नि, अङ्ग्रेजीमा एउटा शब्द छ, त्यो भनेको चाहिँ नालायक र भ्रष्टहरूको शासन क्या नि। अब सबै हेर्दै जाँदाखेरि त हाम्रो हिजो त्यत्रो त्याग बलिदान गरेर आउनुभएका नेताहरू अहिले पाले पालो सत्तामा बसेर देशलाई चाहिँ यत्रो कुशासनको चाहिँ दलदलमा फसाउने, भ्रष्टाचारका चाहिँ पहाड खडा गर्ने, युवाहरू चाहिँ बेरोजगार भएर विदेश पलायन हेर्दा टुलटुलु हेरेर बस्ने जुन एउटा तमासा भइरहेको छ, यो चाहिँ साह्रै निन्दनीय छ। त्यसैले म व्यक्तिमा जानुभन्दा पनि हाम्रो अहिलेको संविधान जो जुन सेरेमोनियल राष्ट्रपति छ त्यो त एउटा सम्मानित पद हो, राष्ट्रको चाहिँ अभिभावकको रूपमा त्यसको परिकल्पना गरिएको हो। त्यसैले अहिलेको संविधान अन्तर्गतको राष्ट्रपति र पूर्व उपराष्ट्रपति र पूर्व उपराष्ट्रपतिहरू फेरि फर्केर दलगत राजनीतिमा लाग्नु हुँदैन। अहिलेको संविधानको मूल्य र मर्म त्यो होइन। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने हो भने त्यो चाहिँ गर्न पाउँछ, हुन्छ, अरू देशमा पनि परम्परा छ। तर सेरेमोनियल राष्ट्रपति भएका देशहरूमा राष्ट्रपति उपराष्ट्रपति पदबाट निवृत्त भइसकेपछि फेरि दलगत राजनीतिमा फर्कनु हुँदैन। यो संसारभरिको परम्परा हो। त यति कुरालाई पनि उहाँहरूले चाहिँ जानी बुझिकन हो या नबुझेर हो जुन अवहेलना गर्नुभयो उपराष्ट्रपतिजीले र अहिले पूर्व उपराष्ट्रपति पूर्व राष्ट्रपतिले, त्यो चाहिँ बेठिक हो। तर त्यो सम्बन्धित पार्टीले उहाँले जानीबुझी रोकेको हो त्यो बेग्लै कुरा हो, त्यो उहाँहरूको कुरा हो, म प्रवेश गर्न चाहन्न। मैले त संविधानको मर्म, लोकतन्त्रको मर्मलाई हेरेर बोल्ने कुरा हो। त्यसो गर्दाखेरि कि त संविधान मैले अहिले भनिसकेँ, संविधान संशोधन गरौँ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति उपराष्ट्रपतिको प्रणालीमा जाउँ। त्यसो हुँदाखेरि चाहिँ देशले स्थिरता पनि पाउँछ, उहाँहरू चाहिँ निवृत्त भएपछि पनि पुनः राजनीतिमा सक्रिय हुन सक्नुहुन्छ। तर अहिलेको प्रणाली राखिरहने हो भने चाहिँ सेरेमोनियल राष्ट्रपति र सेरेमोनियल उपराष्ट्रपति जो चाहिँ देशको अभिभावकको रूपमा उहाँहरूलाई स्थान दिएको हुन्छ, उहाँहरू चाहिँ फेरि फर्किएर दलगत राजनीतिमा लाग्नु हुँदैन। एमालेहरूसँग त यो नयाँ शक्ति वैकल्पिक शक्ति केही कुरा मिल्दैन, तर मुद्दा मुद्दामा त मिल्छ नि त। अब मैले मुखले खाएँ भनेर अर्कोले नाकले खानु त भएन, मुखले खानु त मुखले खानु पर्छ, नाकले खायो नाकले खानु पर्छ, त्यतिकै तुलना नगर्नु। अनि त्यो बेठिक हो त, मैले त सुरुमै भनिसकेको छु, मैले दुवै विषयमा बोलिसकेको छु, मैले पहिल्यै बोलिसकेको छु।
खोलीभरि आइसक्यो,
उपराष्ट्रपति पनि बेठिक गर्नुभयो, उपराष्ट्रपति पनि बेठिक गर्नुभयो, गर्नु हुँदैन। नेपाली जनताले लामो सङ्घर्ष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान जारी गरेर व्यवस्था ल्याए त्यसमा हामीलाई गर्व छ, त्यसमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न पाएकोमा म आफू पनि गर्वान्वित ठान्दछु।
परिवर्तन हुनुपर्छ।
त्यसले यसमा टेकेर यसका कमी कमजोरीलाई सच्याउँदै अगाडि जाने हो। लोकतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र हो, गणतन्त्रको विकल्प भनेको अझै सुन्दर गणतन्त्र हो, सङ्घीयताको विकल्प भनेको अझै व्यवस्थित प्रकृतिको सङ्घीयता हो। त्यसैले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र यी चाहिँ नेपालको संविधानका आधार स्तम्भ हुन्। यी चार खाटका चार खुट्टा हुन्। त्यसलाई यिनमा टेकेर नै हामी अगाडि बढ्नुपर्छ। कुनै पनि बहानामा यी चार खुट्टामध्ये एउटा खुट्टालाई भत्काउने कोसिस कसैले गर्नु हुँदैन, पहिलो कुरा। र त्यो भत्किँदैन भत्किँदैन। कति केही मान्छेले असन्तुष्ट नबुझेर बच्चाले चाहिँ कहिलेकाहीँ भर्खरै स्टुडेन्टले भाँडै फ्याँकिदिन्छ, भाँडाको दोष त होइन, बच्चाले नबुझेर दुध खानेकुरा थोरै भयो भने पनि भाँडा फालिदिन्छ। त्यसरी चाहिँ बच्चा रिसा जस्तो गरेर हामीले त्यस्तो काम गर्नु हुँदैन। त्यो भाँडोको दोष होइन, भाँडोमा पर्याप्त साधन भएन, त्यसको चाहिँ सरसफाइ भएन, त्यसलाई अझै व्यवस्थित पारिएन भने त्यसलाई व्यवस्थित पारेर लाने हो। त्यसैले उदाहरण मैले भने यो प्रणाली संसारको राम्रो प्रणाली मध्येको नै प्रणाली हो, तर यसलाई प्रयोगमा जानको निम्ति चाहिँ राजनीतिक स्थिरता दिन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानु पर्थ्यो, त्यो हामी जान सकेनौँ। र अरू सङ्घ संस्थाहरूमा संवैधानिक आयोगहरूमा चाहिँ निष्पक्ष बनाउने कुरा, अदालतलाई पनि निष्पक्ष बनाएर लाने कुरा, कर्मचारी तन्त्रमा पनि सुधार, भ्रष्टाचार लगायतको चाहिँ निवारण आदि कामहरू गर्दै सुशासन कायम गरेर देशलाई समृद्धितिर लाने हो। त्यसैको निम्ति पुराना राजनीतिक नेता दलहरूको समस्या हो, यो व्यवस्थाको समस्या होइन। त्यसैले हामीले काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरू जुन अब समय अनुकूल चाहिँ अब भूमिका निर्वाह गर्न सक्दैनन्, तिनको विकल्पमा नयाँ र वैकल्पिक शक्ति चाहिन्छ भनेर अभियान चलाएको कारण पनि त्यही हो। अब देश त्यता लानुपर्छ, पछाडि फर्कने होइन, अगाडि जाने कुरा गर्नु होइन। अब हाम्रा दलहरू समयअनुकूल रूपान्तरित हुन सकेनन् भनेर नै हामीले नयाँ जुन वैकल्पिक शक्ति अभियान सुरु गऱ्यौँ, त्यसले बिस्तारै आकार लिँदैछ। त्यसैले विभिन्न रूपमा यो जन्मनु पनि स्वाभाविक हो। बहुदलीय प्रणालीमा चाहिँ फेरि एउटै दल मात्रै वैकल्पिक र नयाँ भन्ने हुँदैन, यहाँ दुईवटा तिनवटा चारवटा दलहरू पनि उदय हुन सक्छन् अनि प्रतिस्पर्धा गर्दै गएर अगाडि जान सक्छन्। त्यस हिसाबले केही समय यता जुन हामीले जुन नयाँ शक्ति भनेर अभियान सुरु गऱ्यौँ, अहिले चाहिँ विभिन्न नाउँमा चाहिँ नयाँ र वैकल्पिक शक्तिहरूको चाहिँ उदय भइरहेको छ। त्यो सकारात्मक नै कुरा छ। त्यसैले चाहिँ म आफू चाहिँ यो व्यवस्था ल्याउनुको निम्ति योगदान गरेको व्यक्ति र नयाँ शक्ति अभियानको पनि एउटा मुख्य अभियन्ता हुनाले यी नयाँ र वैकल्पिक शक्तिहरूलाई सबैलाई फेरि एउटा खालको सहकार्य गराउँदै, एउटा मोर्चाबन्दी गर्दै देशलाई चाहिँ 84सम्म चाहिँ एउटा विकल्प दिने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यसो अर्थ एउटै दल भने होइन, फेरि यहाँ मान्छेले भ्रम पर्छ, बहुदलमा एउटै दल हुन जरुरत छैन। तर नयाँ र वैकल्पिक शक्तिहरू जो अग्रगामी हुनुपर्छ, जसको चाहिँ न्यूनतम आधार गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र हुनुपर्छ। यसमा टेकेर अगाडि बढ्नको निम्ति नयाँ र वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत मोर्चाबन्दी हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ एउटा चाहिँ यो देशकोमा एउटा भूमिका निर्वाह गरेको व्यक्ति हुनुको नाताले त्यसमा चाहिँ सघाउन, त्यसको चाहिँ एउटा अभिभावकत्व भन्न त्यो ग्रहण गर्न म तयार छु। र मेरो ब्रह्मले र देशको जनताको मुड हेर्दाखेरि पनि आगामी 84 सम्म चाहिँ देश चाहिँ नयाँ र वैकल्पिक शक्तिहरू।
दर्शकवृन्द, आज हरितालिका तीज, हिन्दू नारीहरूको महान पर्व। आज देशभरिका शिवालयहरूमा दर्शनार्थीको घुइँचो लागिरहेको छ। यति बेला पशुपति क्षेत्रमा पनि आज उल्लेख्य भिड रहेको छ। हिन्दू धर्मावलम्बीहरूले नारीहरूका लागि महान पर्व तीज पछिल्लो समय भने भड्किलो हुँदै गइरहेका स्वरहरू गुन्जिरहेका छन्। सहरमा विकासक्रम सँगसँगै जुन खालको परिवर्तनहरू भइरहेको छ, ती परिवर्तनहरूले एउटा हुने खाने, हुँदा खाँदै र यो बीचको तारतम्यताले तीज पर्वलाई अलिकति विकृत बनाउनतर्फ पनि उन्मुख भइरहेको छ।
मत रहेको छ।
हुने खानेहरूले आज काम नगर्दा पनि केही फरक पर्दैन भन्ने खालको एउटा समाज छ भने हुँदा खानेका लागि भने यो तीज यसरी विकसित हुँदै गइरहेको छ।
त्यही मान्यता अनुसार।
जब परापूर्वकालमा जसरी तीजहरूलाई नारी दिदीबहिनीहरू आफ्नो जन्म घरभन्दा केही टाढा विवाहरी गरेर जाने चलन थियो, वर्षौँदेखि चाहेको बेलामा माइती नआउने जुन खालको परिबन्ध थियो, त्यो परिबन्ध आज साँघुरिएको छ। आज जमाना सामाजिक सञ्जालले पनि तपाईँ हामीलाई विश्वका जुन कुनै कुनामा भए पनि नजिकै ल्याउने प्रयत्न गर्छ भने आजभोलि त माइती र घर सँगसँगै देख्न सकिन्छ। त्यसो हुनाले पनि दिदीबहिनीहरूलाई पहिलाको जस्तो वर्षौँ कुरेर माइत जानुपर्ने बाध्यता छैन। अहिले त चाहेको बेलामा माइती जाने अवस्था बन्न सक्छ। त्यसो हुनाले पनि परापूर्वकालमा महिला दिदीबहिनीहरू जुन वर्षभरिका माइत आउन नपाएका र वर्षभरि आफूले गरेका दुःखहरू तीजको बेलामा गीतका माध्यमबाट अभिव्यक्त गर्ने चलन थियो। त्यसको अघिल्लो दिन दर खाने, दोस्रो दिन व्रत बस्ने, निराहार व्रत बस्ने यो चलन थियो। यसरी विवाहित नारीहरूले चाहिँ पतिको आयु लामो होस् भनेर व्रत बस्ने चलन थियो भने अविवाहित नारीहरूले चाहिँ आफूले चाहे जस्तो खोजे जस्तो श्रीमान पाइयोस् भनेर यो व्रत बस्ने चलन थियो। तर आजभोलि भने तीज तीज भएको छैन, तीज व्यापार भएको छ।
अनि जब आजकल जो दिन साउन 15 पछाडि हरेक दिन जसो दर खाने कार्यक्रमहरू आयोजना हुन्छन्, विभिन्न सङ्घ संस्था, विभिन्न समाज, विभिन्न समूहहरूले दर खाने कार्यक्रम आयोजना गर्छन् र ती दर खाने कार्यक्रममा महँगा गरगहना, महँगा मोबाइलहरू प्रदर्शन हुन्छन्, जो सबैको पहुँचमा छैन। ती कुराहरू, ती देखावाले समाज कतातिर जाँदैछ भन्ने पनि एउटा मूल प्रश्न उब्जिएको छ। त्योभन्दा हाम्रा दर्शकहरू, यति बेला हाम्रा सहकर्मीहरूले पशुपति क्षेत्रबाट तीजको रौनक सामग्रीहरू तयार पार्नु भएको छ। ती सामग्रीहरू यहाँहरूको बीचमा राख्दैछौँ।
भक्ति भावपूर्व आजको दिनमा पूजा अर्चना गर्दैछन्। विशेष गरी हिन्दू नारीहरूले आजको दिनमा भगवान शिवको पूजा अर्चना गर्दै आफ्नो वैवाहिक जीवनको सुख शान्ति र दीर्घायुको कामना गर्छन् भने अविवाहितहरूले उत्तम वरको कामना गरी आजको व्रत बस्ने पनि परम्परा रहिआएको छ। दर्शकवृन्द, त्यस्तै गरी यतिखेर हामी पशुपतिनाथ क्षेत्रमा रहेका छौँ। देख्न सक्नुहुन्छ यस पशुपतिनाथ क्षेत्रमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। बिहान 3 बजेदेखि यस पशुपतिनाथ क्षेत्रको मूल चारवटा ढोका खोलिएको थियो भने त्यति बेलादेखि नै यहाँ उत्साह रूपमा चाहिँ दर्शनार्थीहरू भगवान शिवको दर्शन गर्नको लागि आइरहनु भएको छ। सत्ययुगमा हिमालयन पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयनले पार्वतीको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीलाई आफ्नो समस्या सुनाइन्। सखी पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएको राखिदिएका थिए। त्यसैगरी साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत रहेको छ। त्यही मान्यता अनुसार आजको दिन नेपाली हिन्दू नारीहरूले व्रत बस्ने गरिन्छ। यहाँ देखिरहनु भएको छ यस पशुपतिनाथ क्षेत्रमा यहाँ नेपाली हिन्दू नारीहरू रातो सारीमा सजिएर नाचगान गर्दै यति धेरै रमाइलो गर्नुभएको छ। उहाँहरू यस्तो घाममा पनि भोको पेटमा आज त उहाँहरूको निराहार व्रत झन् निराहार व्रत बसेर भगवान शिवको लागि यस्तो भजन गर्दै नाचगान गर्दै यस पशुपतिनाथ क्षेत्रको प्राङ्गणमा उहाँहरूले आफ्नो नृत्य पनि देखाइरहनु भएको छ। हेर्न सक्नुहुन्छ नाचगान गर्दै उहाँले साथी सङ्गीहरूसँग दर्शकबिन देखिरहनु भएको छ। यहाँहरूले महिला दिदीबहिनीहरू आफ्नो पीडा दुःख पीडाहरू सबै पोखेर नाचिरहनु भएको छ।
मखमली फुल फुल्यो भमराले बिटुल्यो, कुन फुल चढाउ बाबा पञ्चमुखीलाई, कुन फुल चढाउ बाबा पञ्चमुखीलाई। भमराले बिटुलेर बिटुलो हुँदैन, भमराले बिटुलेर बिटुलो हुँदैन, चढाउ चढाउ त्यही फुल पञ्चमुखीलाई, चढाउ चढाउ त्यही फुल पञ्चमुखीलाई। शिवजीको पूजा गर्न कुन कुन चिज चाहिन्छ, शिवजीको पूजा गर्न कुन कुन चिज चाहिन्छ, बेलपत्र र कुमकुम कहाँ पाइन्छ, बेलपत्र र कुमकुम कहाँ पाइन्छ। शिवजीको पूजा गर्नु पर्दैन धनले, शिवजीको पूजा गर्नु पर्दैन धनले, पूजा गरौँ शिवजीलाई शुद्ध मनले, पूजा गरौँ शिवजीलाई शुद्ध मनले। भजन कीर्तन गरी गरी मन शुद्ध बनाऊ, भजन कीर्तन गरी गरी मन शुद्ध बनाऊ, उमापति महादेवलाई भाव चढाऊ, उमापति महादेवलाई भाव चढाऊ, उमापति महादेवलाई भाव चढाऊ।
फुलहरू चोखो खान्छु। Thank you.
हजुर व्रत बस्नु भएको छ के के छ?
हजुर, म पनि बसेको छु।
हजुर, आज हजुर निराहार व्रत बस्नु भएको छ कि फलफुल खाएर के कसो बस्नु भएको छ?
म चाहिँ अब साँझको बत्ती बालेर मात्रै अनि फलफुल र काडा पानी खान्छु।
ए, अहिले चाहिँ निराहार आफूले सकेसम्म चाहिँ नखाइकन बस्दै हुनुहुन्छ होइन?
हजुर, सकेसम्म बिहा नगरी बसिरहेको, अहिलेसम्म निरन्तर दिइरहेको छु। अब यो वर्ष पनि सकेको छु, गर्छु।
हजुर, अब आज हजुरहरू सबैजना मिलेर एउटा सानो गीत गाइदिनुहोस् न त है त, हुन्छ?
कुन चाहिँ गीत? ल गीत आउने कुन चाहिँ? हजुर, ल
एकजना यसो उता फ्री हुनु, एकजनालाई बोलाइदिनु भनेर।
तपाईँ यसो गर्नु न, उतै भित्रै आउँदा नि हुन्छ। हजुरहरू आउँदा हुन्छ कि उतै जानु न।
हजुरसँग बोलौँ न।
भित्रै हामीले के बोल्ने अब, यस्तो भित्रै बरु जानु न, ऊ हाम्रो कमान्डर साहब हुनुहुन्छ त्यहाँ, भित्र गइदिनु न।
यसपालि सुरक्षा व्यवस्था एकदम कडा छ, पहिलाको भन्दा पनि उ गरेछ। सबैलाई लाइनको व्यवस्थामा तिनवटा लाइन छ, लाइनमा सबै आइरहेछ एकदम। जे होस् अहिलेसम्म कुनै किसिमको घटना घटेको छैन। सबै अब दर्शनार्थीहरू रमाइलो गरेछ होइन, र बाहिर नाचगान प्रोग्राम पनि गरेछ। हामीले उनीहरूलाई पनि सुरक्षाको व्यवस्थापन गरेकै छौँ। त्यसपछि जति दर्शनार्थी छ सबैलाई हामीले होइन दर्शनको लागि लाइन वाइज लाइन गरेको छौँ। सुरक्षाहरू हाम्रो जस्तो तिनै समुदाय सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल आर्मीको सुरक्षाकर्मी सबै सुरक्षा दिएकै छ। सबै ठाउँबाट जस्तो पशुपतिमा छिर्ने ठाउँ पश्चिम, पूर्व र दक्षिणबाट, त्यसको लागि हामी पुरा व्यवस्थित छौँ, व्यवस्थित गरेको छौँ। त्यही हो ल।
म समात्छु, हजुर बोलिदिनुहोस् न। आज हरितालिका तीजको दिन हजुरले निराहार व्रत बस्नु भएको छ कि फलफुल खानु भएको छ?
हरितालिका तीजमा एकदमै खुसी लाग्छ। हामी निर्जला व्रत बसेका छौँ। हामी दिदीबहिनीहरूलाई के कस्तो अप्ठ्यारो परेको छ सबैले भनिदिनु होला। अनि निर्जला चाहिँ सकिन्छ भने, सकिँदैन भने नबसिनु हुन्छ, नत्र बस्नु होला होइन। आफ्नो स्वास्थ्यको ख्याल राखिदिनु
दर्शकवृन्द, हामी यता पशुपतिनाथ क्षेत्रमा रहेका छौँ। यहाँ हामीले आउनुभएका दर्शनार्थीहरूसँग कुराकानी गऱ्यौँ। आजको दिनमा उहाँहरूले निराहार बसेर व्रत बसिरहनु भएको छ। वैवाहिक दिदीबहिनीहरूले आफ्नो श्रीमानको लामो आयुको लागि, आफ्नो घर परिवारमा सुख शान्तिको लागि व्रत बस्नु भएको छ भने अविवाहित दिदीबहिनीहरूले आफ्नो योग्य वर पाउनको लागि पनि व्रत बस्नु भएको छ। उहाँहरूले आफ्नो परम्परालाई अनुसरण गर्दै आजको यस हरितालिका तीजको दिन जसरी पहिले पार्वतीले शिवलाई पाउनको लागि व्रत बसेन, त्यसरी नै अहिले नेपाली नारी दिदीबहिनीहरूले पनि व्रत बसिरहनु भएको छ। यहाँ पशुपतिनाथ क्षेत्रमा पहिलाको भन्दा पनि अझ धेरै दर्शनार्थीहरू आएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी सुरक्षाको व्यवस्था पहिले पहिलेको दिनहरूभन्दा पनि यो वर्ष अझ धेरै सुरक्षाको व्यवस्था राम्रो गरिएको छ भन्दाखेरि यस्तो घाममा, यस्तो घाम लाग्दा यति लाइनबद्ध रूपमा नेपाली दिदीबहिनीहरू आफ्नो आस्थाले चाहिँ यस पशुपतिनाथ मन्दिरमा दर्शन गर्न आउनुभएको छ। उहाँहरूको व्यवस्थाको लागि यहाँ विभिन्न स्वयंसेवकहरू खटाइरहेको छ भने स्वास्थ्य शिविरहरू राखिरहेको छ। त्यसै गरी यस वर्ष त झन् विशेष रूपमा चाहिँ माथिबाट भक्तजनहरूलाई शीतल होस् भनेर पानीको फोहोरा पनि बर्सात गरिरहनु भएको छ। त्यसले गर्दा चाहिँ शीतलको साथ दर्शनार्थीहरूले भगवान शिवको दर्शन गरिरहनु भएको छ। आजको दिनमा सबैजना नारी दिदीबहिनीहरू रातो साडीमा चिटिक्क भएर सोह्र श्रृङ्गार गर्दै भगवान शिवको पूजा आराधना गर्दै आफ्नो घर परिवार, आफ्नो श्रीमानको सुख समृद्धिको लागि व्रत बस्नु भएको छ। क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा।
दर्शकवृन्द, यहाँको बीचमा हामीले त्यस सामग्री पशुपति क्षेत्रबाट हाम्रा सहकर्मीहरूले तयार पारेको सामग्री राख्यौँ। दर्शकवृन्द, गोरखापत्र जलाउन खोज्दा सन्तोष राजावादी प्रहरी नियन्त्रणमा पुगेका छन्। गोरखापत्रको पहिलो पृष्ठमा निराहार व्रत बस्दा स्वास्थ्यमा प्रतिकूल असर पुर्याउँछ, मान्छे बिरामी हुन्छ भन्ने खालको शीर्षकको समाचार छापियो। यसले हाम्रो हिन्दू सनातन धर्मलाई खिल्ली उडायो, धर्मको विरुद्धमा यो समाचार सम्प्रेषण गरियो भनेर सन्तोष राजावादीले गोरखापत्र जलाउन खोज्दा प्रहरी नियन्त्रणमा परेका छन्। त्यसो त सरकारी सञ्चार माध्यमलाई सरकारको गुणगान गाउने मुखपत्र भनेर पनि भन्ने गर्दछन्, ती खालका स्वरहरू गुन्जिन्छन् र यो पहिलो पृष्ठमा यसरी हिन्दू धर्मकै सनातनी धर्मकै खिल्ली उडाउने खालको समाचार छापियो भनेर सन्तोष राजावादीले गोरखापत्र जलाउन खोज्दा प्रहरी नियन्त्रणमा पुगेका छन्। यसैगरी रासोपा प्रवक्ता मनिष झा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेटवार्ता भएको छ। भेटमा सहकारी मुद्दालाई राजनीतिकरण गरेर रवि लामिछानेलाई जेलमा पुर्याएर दुःख दिएको केपी ओलीले भनेर गुनासो गरेकी छन्। यसैगरी आफैले बोलेको कुरा फेरेर मलाई राजनीतिमा रोक लगाएर केपी ओलीले नराम्रो गरे भन्ने खालको आशय पनि प्रकट गरेकी छन्। केपी ओलीले आफैले बोली फेरे, मलाई राजनीतिमा बन्देज लगाएर यो खालको निर्णय गरेर मलाई दुःख दिए भन्ने खालको आशय पनि विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जानकारी गराएकी छिन्। दर्शकवृन्द, कार्यक्रम न्युज टुडे आजलाई यति नै। आगामी श्रृङ्खलामा अन्य विषयवस्तुसँगै हामी उपस्थित हुनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।